सम्झेर हो कि कृष्ण तिमीले सम्झेर हो कि, कुक्क कुक्क लाग्दैछ बाडुल्की झझल्को लाइरहेछ। कृष्ण तिमीले सम्झेर हो कि, कृष्ण तिमीले सम्झेर हो कि, कुक्क कुक्क लाग्दैछ बाडुल्की झझल्को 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 लाइरहेछ। वृन्दावनमा बजेको बाँसुरी झझल्को लाइरहेछ। ए हो वृन्दावनमा बजेको बाँसुरी झझल्को लाइरहेछ। ताली हरायो भन्छ भजनले। जय हो। जय हो। अरे कहिले गोकुल कहिलेको मथुरा, कहिले गोकुल कहिलेको मथुरा, कृष्ण बिना हाम्रो त को छ र झझल्को लाइरहेछ। कहिले गोकुल कहिलेको मथुरा, कहिले गोकुल कहिलेको मथुरा, कृष्ण बिना हाम्रो त को छ र झझल्को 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 लाइरहेछ। वृन्दावनमा बजेको बाँसुरी झझल्को लाइरहेछ। हे हे वृन्दावनमा बजेको बाँसुरी झझल्को लाइर हो कि होइन? रमाउँदै रमाउँदै भेट्न मन छ रमाउँदै रमाउँदै, कृष्णजीको दाहिने हात समाउँदै झझल्को लाइरहेछ। भेट्न मन छ रमाउँदै रमाउँदै, भेट्न मन छ रमाउँदै रमाउँदै, कृष्णजीको दाहिने हात समाउँदै झझल्को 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 लाइरहेछ। वृन्दावनमा बजेको बाँसुरी झझल्को लाइरहेछ। हे हो वृन्दावनमा बजेको बाँसुरी झझल्को लाइरहेछ। बाँसुरी बाजा, कृष्ण तिम्रो बाँसुरी बाजा, नुवाकोटमा बज्दैछ लौआजा झझल्को लाइरहेछ। कृष्ण तिम्रो बाँसुरी बाजा, कृष्ण तिम्रो बाँसुरी बाजा, बान्द्रेमा बज्दैछ लौआजा झझल्को लाइरहेछ। ए हो वृन्दावनमा बजेको बाँसुरी झझल्को लाइरहेछ। बाँसुरी झझल्को लाइरहेछ। ए हो वृन्दावनमा बजेको बाँसुरी झझल्को लाइरहेछ। ए हो वृन्दावनमा बजेको बाँसुरी झझल्को लाइरहेछ।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर
नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
त्यति आनन्द चाहिँ आएन के। एकपटक सबैले हात माथि गरौँ त सर्लक्क माथि हात लैजाउँ। अब तालमा ताल मिलाएर ताली बजाउने है। 1 2 3 4, 1 2। अब के भन्ने? हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर, ठिक छ। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर वाह।
मुकुन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि जय हो। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि बोल। बनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
बनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
बनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
बनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
नित नित कर माखन चोरी गोपी मनहारी।
नित नित कर माखन चोरी गोपी मनहारी।
फेरि भन्ने बनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
बनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
नित नित कर माखन चोरी गोपी मनहारी। ओ
नित नित कर माखन चोरी गोपी मनहारी।
आओ रे कान्हा रे गोकुल के प्यारे।
आओ रे कान्हा रे गोकुल के प्यारे।
आओ रे नाचो रे रास रचाओ रे। हरि
आओ रे नाचो रे रास रचाओ रे।
हरि बोल। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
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 हरि नारायण हरि ओम। बोले बाल मुकुन्द भगवान को, भागवत भगवान को जय जय श्री राधे।
जय जय हो श्री राधे श्याम।
श्रीमद् भागवतको अहिले साँझको सत्रमा हामी महात्म्यको कथा सुन्छौँ। महात्म्य सुनेपछि हामीलाई बल्ल थाहा हुन्छ भागवत किन सुन्नुपर्छ, भागवत भित्र के छ भन्ने कुरा।
भागवतको परिचय गराउने काम गर्छ कि साँझको एक अध्याय महात्म्यले। जस्तै यो भागवतप्रति आस्था जगाउनको लागि अझै धेरै मन लागोस् भन्नका लागि यो भागवतको महिमा बताइएको हो। जस्तै हजुरले कोही व्यक्तिलाई चिन्नु भएकै छैन, त्यो अति विशिष्ट व्यक्ति थियो, तर हजुरले उसको विषयमा थाहा पाउनु भएकै थिएन हो। हजुरको घरमा आयो, तर यो व्यक्ति यस्तो विद्वान हो अथवा यस्तो पहुँचेको व्यक्ति हो, यति धेरै इज्जतमान प्रतिष्ठा कमाएको व्यक्ति हो भन्ने थाहा थिएन हजुरलाई। यताबाट अझै आवाज आइरहेछ है धेरै। भक्तवत्सल भगवानको बोल्नै पर्यो भने सुटुक्क बाहिर जाने, कुरा सकेर भित्र आउने गर्नुपर्छ। त त्यस्तो व्यक्ति आयो हाम्रो घरमा भने चिन्दै चिनेको छैन भने त्यति वास्ता गर्दैनौँ अरे। धेरै भए हजुर कहाँबाट आउनुभएछ, यसो एक गिलास जल पानी पिउनुहोस् भन्छौँ होला। धेरै हामीलाई त्यो धेरै आस्था लागेको हुँदैन, त्यति वास्ता गर्दैनौँ अरे, होइन। तर त्यही बेलामा अर्को तेस्रो व्यक्ति आएर उसको प्रशंसा गर्न थाल्यो, उसको वास्तविकता बुझाइदिन थाल्यो। ओहो हजुर त यस्तो ज्योतिषी, ओहो हजुर त यस्तो डाक्टर, हजुरले उपचार गरेपछि हाम्रो सारा परिवारलाई बडा राम्रो भएको छ, एकपटक हजुरलाई भेट्नै खोजेको थिएँ, म त साह्रै सङ्कटमा थिएँ भनेर अर्को तेस्रो व्यक्तिले हजुरको अगाडि कसैको प्रशंसा गर्यो भने, उसको वास्तविक परिचय बताइदियो भने स्वतः त्यो व्यक्तिलाई हेर्ने दृष्टिकोण बदलिन्छ अरे हजुरको। ओहो यस्ता ठुला मान्छे पो रहेछन् त, हैन, यस्ता विशिष्ट व्यक्ति पो रहेछन् त, मैले त वास्ता गरेको थिइनँ, यसलाई त ध्यान दिएर पो सम्मान पो गर्नुपर्ने रहेछ, स्वतः त्यो भाव प्रकट हुन्छ अरे। हो कि होइन? हो, त्यस्तै झैँ हामीले जुन भागवतको महिमा र गरिमालाई त्यति राम्रोसँग बुझेका छौँ कि छैनौँ, यसको महिमालाई यसको गरिमालाई बताउनको लागि यहाँ पद्म पुराणले, यो अहिलेको जुन कथा गर्दैछु यो भागवत अन्तर्गतको कथा हुँदैन। साँझमा हुने कथा भनेको पद्म पुराणले जो भागवतको महिमालाई गाएका छन् त्यो नै भागवतको महात्म्य हो। पद्म पुराण अन्तर्गतको कथा हो यो। त यही प्रसङ्ग अन्तर्गत आजको प्रथम अध्यायको कथा मैले श्रवण गराउँदैछु। भक्तवत्सल भगवानको। कहिले कहिले कस्तो हुन्छ अरे भने नचाहिने कुरामा धेरै जान्ने भयो भने नि झन् धोका पाइन्छ अरे, हैन। जति आफ्नो काम हो, जति चाहिने हो त्यति मात्रै गर्यो भने आनन्द मिल्छ, हैन। नचाहिने कुरामा धेरै जान्ने हुन खोज्यो भने त्यो व्यक्तिले झन् धेरै धोका पाउँछ अरे। एउटा रमाइलो कथा प्रसङ्ग सुनाउँछु, हैन, सँगै फेरि म अगाडि बढ्छु। है, एकपटक के भएछ भने एक घरमा दुईजना आमा र छोरा रहेछन्। वृद्ध वृद्ध हुनुभएको आमा सँगै छोरो भर्खरको थियो रहेछन्। रात्रिको बेलामा छोरो त मस्त निदाएको थियो, है, आमालाई त्यति धेरै निद्रा लागेको रहेछ, गहिरो निद्रामा हुनुहुन्थेन। ढोका लगाउन बन्द गर्न भुल्नुभयो या के भयो, घरमा चोर पसेछ। के भएछ? घरमा चोर पसेछ। अब आमा त आत्तिनु भयो नि त, आमा आत्तिनु भयो, अब के गरौँ? तर विवेकको प्रयोग गर्नुभएछ क्या। तुरुन्तै त्यस्तो डराए चाहिँ गर्नु भएन उहाँले। चोर गयो, चोरी गर्न खोज्दा च्याप्पै घाँटी गला समातेर पखतिर धन सम्पत्ति कहाँ छ देखा, होइन भने भन्न थाल्यो। ओहो बाबु, तिमी भर्खरका रहेछौ, यति राम्रा छौ, भर्खरका छौ, केही समस्या परेर त चोर्न हिँडेको होला नि, है, कति दुःख भयो होला, घर परिवारमा खानेकुरा थिएन कि, केही न केही समस्या नपरिकन यस्तो राति बिख किन पो कोही हिँड्थ्यो र, बाबु तिमीलाई देखेर साह्रै माया लाग्यो, छोडिदेऊ, मार्नु पनि पर्दैन, केही गर्नु पर्दैन, जति चाहिन्छ लिएर जाऊ, चाबी त्यहाँ छ, धन सम्पत्ति गरगहना राख्ने दराज त्यहाँ त्यही हो, गएर खोल, जति चाहिन्छ लिएर जाऊ, साह्रै दया लाग्यो तिमीलाई देखेर, केही गर्नु पर्दैन। चोर पनि दङ्ग परेछ, होइन कस्तो घरमा आइयो चोरी गर्न आज। खुसी भएर चट्ट गयो, दराज खोल्यो, सम्पत्तिहरू निकाल्दै थियो। आमाले पारिवारिक जस्तै भएर के एकदम, अनि बाबु ठिक छ, तिमीलाई यति भए पुग्छ, पुग्दैन भने भित्र अर्को बाकस पनि छ नि अझै, त्यता पनि हेर्नु। उसले पनि टन्न थुप्रो बनायो, लिएर जाने बेला हुन हुन लागेको थियो। त्यही बेलामा आमाले भन्नुभएछ, बाबु यहाँ आउन, अघिदेखि मेरो मनमा ठिक छ यो सम्पत्ति लानु मलाई कुनै त्यो छैन, तिमीले लिएर जानु, तर एउटा कुरा मलाई बडा मनमा सन्देह लागिरहेको थियो है, तिमी अघि आउँदै गर्दा मैले एउटा विचित्रको सपना देखिरहेकी थिएँ। एकछिन एकछिन हल्ला नगर्नु है। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। त्यो आमाले भन्नुभएछ, बाबु अघि तिमी आउँदै गर्दा म मस्त निद्रामा थिएँ, तिमीले ढोका ढकढक्याउन थाल्यौ, गडाङ गुडुङ गर्दै भित्र गयो, म बिउजेछु। त्यति बेला विचित्रको एउटा सपना देखेकी थिएँ के बाबु। त्यो सपना के गरौँ, कसलाई सुनाउँ सुनाउँ भएको थियो। अब तिमी आइगयौ, यो लिएर जानुभन्दा पूर्व मेरो त्यति सपना सुनिदेऊ, त्यसको फल के कस्तो हुँदो रहेछ, तिमीलाई केही आइडिया भयो भने बताइदिनु। अब चोर पनि मक्ख परेको छ, टन्नै चोर्न पाइयो, आज लान पाइयो, खुल्ले आम लान पाइएको छ, रोजेछ त्यो। अनि नजिकै गएर बसेछ धनको थुप्रो उता राखेर। आमालाई भन्नुहोस् त के सपना देख्नुभयो? हेर बाबु के भएछ भने आज मैले अघि तिमी आउने बेलामा कस्तो विचित्रको सपना देखेँ, म त कहाँ हो कहाँ समुद्रको किनारमा पुगेकी रहेछु, यताउता भयङ्कर डरलाग्दो समुद्र, बिचमा टापु। खै म के गर्दै थिएँ, हिँड्दै थिएँ कि के गर्दै थिएँ, अचानक अचानक म त्यहाँ बस्दै गर्दाखेरि आकाशबाट डरलाग्दो चिल, एकदम हेर्दै डरलाग्दो चिल उडेर आएर फटाफट फटाफट मलाई त ठुङ्न थालेछ, कहिले यता टाउकोमा, कहिले कता कहिले कता ठुङ्न थालेछ, बडा दुःख दिन थालेछ, पीडा दिन थालेछ। म त आत्तिन थालेछु त्यही बेलामा। अनि के गरौँ र कसो गरौँ भएछ। अनि मलाई त अचानक छोराको याद आएछ। अनि मैले चिल्लाउन थालेछु, बाबु रामु, मेरो छोरा राम भन्दै चिल्लाउन थालेछु। 3 पटकसम्म मैले राम राम भन्दै चिल्लाएको। त्यति भन्दा भन्दै पल्लो कोठामा निदाएको छोरो रहेछ, आएछ हातमा हतियार लिएर, कुन चाहिँ चोर आएछ घरमा भनेर क्या चिल्लाएछु। बाबु अब भन न यो सपनाको फल के हुन्छ भन्दै थिइन् आमाले, भन्दै थिइन् आमाले, आमाले भन्दै थिइन् पल्लो कोठामा छोरो निदाएको रहेछ, छोराको नाम राम रहेछ। आमाले आइडिया लगाएर बोलाउनु भएछ क्या, बाबु राम राम 3 पटक भनेको। उताबाट छोरो आइपुगेछ। हेर्दाखेरि त चोरले चोरी गरेर लिएर जान लागेको, आएर भक्कु कुट्नसम्म कुटेछ त्यो चोरलाई छोरो आएर। अझै सकिएको छैन, अझै एकछिन हाँस्ने बेलै भएको छैन, अझै कुट्नुसम्म कुटेछ छोराले क्या। अब त त्यो चोरलाई पनि लागेछ, अब यति कुटाइ खाएपछि त रुँदै रुँदै जान्छ होला भनेको। आमा मलाई अझै धेरै कुट्न लगाउनुहोस् भन्दो रहेछ चोरले चाहिँ, मलाई अझै धेरै कुट्न लगाउनुहोस् भन्दो रहेछ। किन? मलाई हजुरले सपना सुनाउन थाल्नुभयो, म के नै जान्ने भएर सपनाको फल बताउन बसेँ। म कुनै ज्योतिषी हो र होइन, म त चोर हुने, चोर्न आएको फटाफट चोरेर गएको भए त धन सम्पत्ति पाइहाल्थेँ नि। जान्ने भएर ज्योतिषी जस्तो बनेर सपनाको फल बताउने हुँदाखेरि आज कुटाइ खानु पर्यो। कमसेकम मेरो बुद्धि आओस्, फेरि फेरि कहीँ गएँ भने म जे कामको लागि आएको त्यही मात्रै गर्दा ठिक हुन्छ है। नचाहिने कुरा नजानेको कुरामा बिच पर्दाखेरि धोका पाइँदो रहेछ। सधैँभरिको लागि मेरो दिमागमा आओस्, ए दाई अझै कुट, आमा अझै कुट्न लगाऊ, छ झाडु केही छ भने ल्याएर कुट भन्थ्यो अरे चोरले। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। त्यही भएर कहिले कहिले नचाहिने ठाउँमा धेरै जान्ने भयो भने झन् धोका पाइन्छ अरे हैन। जहाँ जति चाहिने हो त्यति बोल्ने, जति आवश्यकता पर्ने हो त्यति बोल्ने गर्यो भने कहिले जीवनमा धोका हुँदैन अरे। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको
जय।
नैमिषे निमसुतमासीनम विवाद्य महामतिम कथामृतरसस्वाद कुशल शौनको ब्रवीत। श्रीमद् भागवतको कथा अन्तर्गत पहिलो अध्यायमा यहाँ शौनक आदि ऋषि र सुतजीको संवाद छ। सुत नाम गरेका गुरुले यो भागवतको महात्म्यको कथा सुनाउँदै हुनुहुन्छ। यहाँ शौनक आदि ऋषिहरूले गुरुको दिव्य स्वागत गर्नुभयो, सम्मान गर्नुभयो, व्यासासनमा बसाउनुभयो र बडा सुन्दर प्रश्न गर्नुहुन्छ। हे गुरुदेव, अज्ञान ध्वन्त विध्वंस कोटि सूर्य समप्रभः सोताख्यायी कथासारम मम कर्ण रसायनम। हे गुरुदेव, हजुर कस्तो हुनुहुन्छ भने हाम्रो हृदयमा अज्ञान रूपी अन्धकारले ढाकेको छ हजुरसँग ज्ञानको तेज यति धेरै छ, यति धेरै छ, सयौं करोडौं सूर्यको प्रकाश समान छ। हाम्रो हृदय अज्ञान रूपी अन्धकारले ढाकेको छ। तसर्थ त्यो ज्ञानको केही रोशनी, केही प्रकाश, केही ज्योति हाम्रो हृदय पटलसम्म पुगाइदिनुहोस्, जबकि जुन ज्ञानको त्यो प्रकाशले हाम्रो हृदयको अज्ञान रूपी अन्धकार पनि नाश भएर जाओस्। यस्तो कथा सुनाउनुहोस् जुन कथाले ज्ञान पनि बढोस्, भक्ति पनि बढोस्, वैराग्य पनि बढोस्, संसारको माया मोहबाट छुटकारा दिलाउने खालको, जीवनलाई आनन्द बनाउने खालको, भुक्ति पनि मिलोस् र मुक्ति पनि मिलोस्, त्यस्तो दिव्य कथा श्रवण गराउनुहोस्। किनभने धेरै जस्तो व्यक्तिहरू कलिकालको आक्रान्तले सब आक्रान्त दुखी पीडित भइसकेका छन्। जीवहरू धेरै जस्तो आसुरी प्रवृत्तिका भइसकेका छन्, अनेकौं दुःख कष्टमा रुमलिसकेका छन्। ती सारा दुःख कष्टहरू पनि नाश गर्ने खालको, यो लोक र परलोकसम्मलाई आनन्द दिने खालको त्यस्तो दिव्य कथा सुनाउनुहोस्। कथा होइन, कथाको सार सुनाउनुहोस्। पावन मात्रै होइन, पावन भन्दा पनि अझै पावन, श्रेष्ठ भन्दा पनि अझै श्रेष्ठ, उत्तम भन्दा पनि अझै उत्तम, त्यस्तो दिव्य कथा श्रवण गराउनुहोस्। आज सुत नाम गरेका गुरुले भन्न लाग्नुभएछ, प्रीतिः शौनक चित्ते ते ह्यचो वच्मि विचार्य च सर्वसिद्धान्त निष्पन्नम संसार भयनाशनम। हे शौनकादि ऋषिहो, हजुरहरूको भगवान प्रतिको यो आस्था, यो विश्वास, यो भरोसा देख्दाखेरि मेरो हृदय पनि गदगद भएर आएको छ। यदि श्रोता सच्चा भए, ध्यान दिएर सुने, जिज्ञासु बने भने सुनाउनेलाई पनि बल्ल आनन्द आउँछ अरे, हैन? श्रोताले त्यति धेरै ध्यान दिएनन् भने ती रहस्यका कुरा, भित्री कुरा, आनन्दका कुरा खासै भन्न मन लाग्दैन अरे वक्तालाई, कथा सुनाउनेवालालाई। बडा जिज्ञासु बनेर, बडा ध्यान दिएर, हैन, सही थाप्दै कथा सुन्नेले सुनिदियो भने भन्नेलाई पनि त्यही आनन्द आउँछ अरे। आज यस्तो दिव्य जिज्ञासा राख्नुभयो, यो सारा लोकहितका लागि छ। अवश्य पनि मैले त्यस्तै कथा सुनाउँछु जुन कथा सुन्दाखेरि भक्ति पनि बढ्छ, ज्ञान पनि बढ्छ, वैराग्य पनि बढ्छ, हैन, भुक्ति मुक्ति सब मिल्छ। यो जीवन जबसम्म शरीरमा प्राण छ तबसम्म आनन्दले जिउन सकिन्छ। मृत्यु भएसँगै भगवत धाममा पुर्याउने त्यस्तो दिव्य कथा श्रीमद् भागवतको काल व्याल मुखग्रास त्रास निर्णाश हेतवे, कलिकालको भमरीमा फसेका डराइरहेका त्यस्ता व्यक्तिहरूलाई सन्तोष दिनेवाला त्यस्तो दिव्य भागवतको कथा मैले हजुरहरूलाई सुनाउँछु, जुन कथा जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत, जन्मौं जन्मान्तरको पुण्यले मात्रै पाइने गर्दछ। त्यस्तो दिव्य कथा जो देवताहरूलाई पनि दुर्लभ थियो, देवताहरूले पनि चाहेर पाएका थिएनन्, त्यस्तो दिव्य कथा मैले श्रवण गराउँछु, जुन कथा सबैभन्दा पहिला साप्ताहिक विधिले 7 दिनको अवधि राखेर श्री नारदजी महाराजले सनक, सनन्दन, सनातन, सनत कुमार नाम गरेका 4 ऋषिहरूको श्रीमुखबाट सुन्नुभएको थियो। सबैभन्दा पहिला कसले सुन्नुभएको रहेछ? नारदजीले। कसको मुखबाट? सनकादि कुमारको मुखबाट, जो साप्ताहिक विधिले। त त्यही कथा मैले अब हजुरहरूलाई श्रवण गराउँछु। भन्दै गर्दा एउटा जिज्ञासा लागेछ शौनकादि ऋषिहरूको मनमा। लोक विग्रह मुक्तस्य नारदस्यास्थितस्य च विधिस्रवे कुतः प्रीति संयोग कुत्र तै सह। गुरुदेव, यो त गजबकै कुरा भन्नुभयो हजुरले। नारदजीको स्वभाव कस्तो छ? नारदजीलाई एउटा श्राप परेको थियो दक्ष प्रजापतिको, हैन? प्रसङ्ग पछि षष्ठ स्कन्ध 2 तेस्रो चौथो दिनको कथामा आउँछ। दक्ष प्रजापतिका छोराहरूलाई नारदजीले जब विरक्त बनाइदिनु भयो, अनेक हैन सन्यासीहरूको जस्तो विरक्त त्यो ज्ञान दिएर जोगी जस्तो बनाइदिनु भयो, त्यति बेला दक्ष प्रजापतिले नारद तिमीलाई एकै ठाउँमा स्थिर भएर बस्न कहिल्यै पनि नमिलोस्, तिमीलाई पृथ्वीमा सधैँभरि परिभ्रमण गरिरहनु परोस्, एक ठाउँमा स्थिर भएर बस्न नसक, तिमी सक्ने छैनौ भनेर श्राप दिएका। अब त एकै ठाउँमा कहिल्यै टिकेर बस्दै नबस्ने, एउटा गाई दुहुने समयभन्दा धेरै एक ठाउँमा उभिनै नसक्ने ती नारद 7-7 दिन ठाउँसम्म एकै ठाउँमा बसेर भागवतको कथा कसरी सुन्नुभयो, कसरी त्यस्तो संयोग मिल्यो, यो त गजबकै कुरा सुनाउनु भयो, थोरै विस्तारले बताउनुहोस् भन्नुभएछ यहाँ।
शौनक आदि ऋषिहरूले सुत नाम गरेका गुरुसँग। भक्तवत्सल भगवानको। अब त्यो इतिहास बताउन थाल्नुभएछ। एकदा हि विशालायां चत्वार ऋषयो मलाः सत्संगार्थं समायात ददृशुस्तत्र नारदम्। एक समयको कुरा हो, नारदजी घुम्दै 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 बद्री विशालपुरीमा पुग्नु भएछ। कहाँ? बद्रीमा, बद्री विशालपुरीमा। तर कस्तो अवस्थामा? अत्यन्तै दीनहीन शून्य चित्त भएर, बडा दुखी भएर त्यही सनक सनन्दन सनातन सनत कुमार ऋषिहरू आफ्नो दिव्य सत्सङ्ग गरेर बस्ने गर्नुहुन्थ्यो नित्य। तिनीहरूको सनकादि कुमारहरूको कस्तो थियो अरे जीवन भने, उनीहरूको जीवनमा एउटा नशा लागेको थियो अरे। के को नशा थाहा छ? खैनी चुरोट चियाको होइन। यहाँ कतिलाई त चियाको नशा, चुरोटको नशा, खैनीको नशा होइन लागेको होला, तर नारदजीलाई त्यस्तो नशा लागेको थिएन। सनकादि कुमारहरूलाई के को नशा लागेको रहेछ भने कथा मात्रैका जीवन। यदि उनीहरूले दिनमा एकैछिन भए पनि कहिले भगवानको कथा सत्सङ्ग सुन्न पाएनन् भने बेचैनी हुन्थ्यो अरे। जसरी चुरोट खानेवालालाई 1 घन्टा 2 घन्टा त्यो चुरोट खान ढिला भयो भने बेचैनी हुन्छ, ओ एउटा कुनामा जान्छ सटासट पारिदिन्छ अरे भेट्यो भने, हैन? जसरी खैनी खानेवालालाई 2-4 घन्टा खैनी भेटेन भने उचा बेचैनी हुन थाल्छ, कहाँ न कहाँ जान्छ, साथी बनाउँछ, आफ्नो जुगाड गरिहाल्छ अरे उसले। जस्तै चिया खाने बेसरी नसा लागिसकेकालाई अब दिउँसो भयो 2-3 बज्यो भनेपछि अनि टाउको दुख्न थाल्छ अरे। कति त यहाँ पनि होला त्यस्तो, टाउको दुख्न थाल्छ अरे। हो त्यस्तै सनकादि कुमारहरूलाई दिनमा एकैछिन भए पनि 2-4 घन्टा कथा सुन्न पाएन, सुनाउन पाएन भने अनि बेचैनी हुन्थ्यो, छटपटी हुन्थ्यो अरे। अब के गरौँ कसो गरौँ। 4 भाइ थिए अनि आपसमा एउटा ब्यासमा बस्ने, 3 जना तल बस्ने, कथा सुन्ने सुनाउने त चलिहाल्थ्यो उनीहरूको। त्यस्तो रहेछ। हुन त हेर्नुहोस्, यो जीवनमा नसा नगरिकन बस्न गाह्रै हुन्छ अरे क्या, हैन? एउटा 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 नसा हुन्छ अरे धेरै जस्तो व्यक्तिको। कसैको मोबाइल चलाउने नसा होला, हो खालि यसै गरिरहेको छ, बसिरहेको छ, यसै गरे खट्टे यसो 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 गर्दै बस्दै गर्ने नसा लाग्यो होला। कसैको चिया नपिए टाउको दुख्ने नसा लाग्यो होला, कसैको खैनी खाने नसा लाग्यो होला, कसैको के हुन्छ कसैको के हुन्छ, एउटा न एउटा प्राय नसा हुन्छ अरे। मैले त्यही भन्ने गर्छु हजुरहरूलाई, ठिक छ नसा गर्दै नगर्नुहोस् मैले भन्दिनँ, नसा गर्नुहोस्, नसा गर्नुहोस्, तर यस्तो नसा गर्नु अरे जीवनमा, यस्तो नसा गर्नु अरे जुन नसा एकपटक चढाइसकेपछि पुरै रहिरहोस् क्या। अब जाँड, रक्सी, खैनी, चुरोट आदि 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 आदिका चिजहरू अहिले यसो एकछिनलाई खायो, 2-4 घन्टापछि फेरि हराइजान्छ, फेरि नथपी भएन। साँझ खायो बिहान जस्ताको तस्तै, फेरि बिहान नथपी भएन, बिहान खायो साँझ फेरि नथपी भएन। 12 घन्टालाई पुगे पनि हुन्थ्यो, कसैलाई 2-4 घन्टामा फेरि नथपी भएन। अब कहिलेसम्म थपिरहने, कहिलेसम्म थपिरहने त त्यो? विद्वानहरू भन्ने गर्छन्, जाम पर जाम पीने से क्या फायदा, शाम को पियो सुबह उतर जाएगा, पीना ही है तो हरिनाम का प्याला पीले, अरे मूर्ख तेरा जीवन सुधर जाएगा। हैन, जाम भनेको जाँड, रक्सी, मदिरा आदि क्या, त्योभन्दा माथि कति थपिरहने, कति थपिरहने, हैन? के फाइदा भयो र? बरु सम्पत्ति सकियो, परिवारका इज्जत सकियो, भयभरको सकिसक्यो, कतिले त होस हवास गुमाइसके, आफ्ना सारा सम्पत्ति सकिसके, अझै पनि होस आउँदैन अरे। इज्जत गयो, सारा गयो, फेरि पनि होस आउँदैन अरे। तर फेरि थपेका थपै छन्, त्यो सधैँलाई पुगेको भए त हुन्थ्यो नि, साँझ खायो बिहान उस्तै, बिहान खायो साँझ उस्तै, कहिलेसम्म थपिरहन्छौ? ठिक छ, नसा नगरी नहुने हो भने नसा गर, तर यस्तो नसा गर एकपटक चढाइदिएपछि सधैँभरिको लागि होस्। के हो त्यस्तो भन्दा भगवानको नाम रूपी नशा, सत्सङ्ग रूपी नशा, कीर्तन रूपी नशा, ध्यान रूपी नशा यस्तो लागोस् तिम्रो मनमा, जसरी त्यो मदिरा पिउनेवालालाई 4 घण्टा भेटेन भने बेचैनी हुन्छ, जसरी खैने खानेलाई 2-4 घण्टा भेटेन भने बेचैनी हुन्छ, त्यसरी नै तिमीलाई बिहान एकैछिन बसेर एकान्तमा बसेर ध्यान गरेन भने दिनभरि बेचैनी होस्। जसरी तिमीलाई बिहान उठेर यसो भगवानको अगाडि जलबत्ती गरेर धूपदीप नैवेद्य गरेन भने तिमीलाई बेचैनी होस्, मलाई के पुगेन के पुगेन, खाना खाएर पनि के पुगेन जस्तो तिमीलाई दिनभरि निद्रा नलागोस्, चैन नहोस् मनमा, रातभरि निद्रा नलागोस्, दिनभरि चैन नहोस्, जबसम्म एकैछिन प्रभुको सेवा गरिँदैन, एकैछिन ध्यान गरिँदैन, एकै एउटा दुईटा सङ्गत मिलेन, मोबाइलमै टेलिभिजनमै लगाएर भए पनि एउटा दुईटा भजन कीर्तन सुनिँदैन, कथा सत्सङ्ग सुनिँदैन, विद्वानहरूका त्यस्ता सन्तहरूका जो जीवन उपयोगी वाणीहरू सुनिँदैन, मनमा बेचैनी होस्। यदि यस्तो नशा लाग्यो भने जीवन सुध्रिन्छ, होइन भने चिया र चुरोट मदिरा आदिको नशाले त सुध्रिने होइन, जीवन बर्बाद हुँदै जान्छ, इज्जत बर्बाद हुँदै जान्छ। त्यही भएर कथा सत्सङ्ग, सनकादि कुमारहरूको थियो नि नशा, तर के थियो? कथा मात्रैका जीवन, जीवन नै उनीहरूले कथा सत्सङ्ग बनाएका थिए। एकै दिन सुन्न पाएनन् भने बेचैन हुन्थे। आज त्यही ठाउँमा नारदजी पुग्नु भएछ बडा चिन्तित अवस्थामा। सनकादि ऋषिहरूले देख्ने बित्तिकै प्रश्न गर्न थालेछन् भक्तवत्सल भगवानको, कथम ब्रह्मन् दीन मुखः कुतश्चिन्तातुरो भवन् भवान् त्वरितं गम्यते कुत्र कुतः गमनं तव। गुरुदेव, हे कत ब्रह्मन, हे नारदजी, हजुर किन चिन्तित भएर आउनुभएको छ भनेर प्रश्न गर्दै गर्दा नारदजीले भन्न थाल्नुभएछ, म पृथ्वीको परिभ्रमण गर्नको लागि स्वर्गबाट धरा धरतीमा पृथ्वीमा आएको थिएँ। नारदको दुःखको कारण के रहेछ सुन्नुहोला। अब म यसो घुम्न जाने इच्छा भयो मलाई, अब कहाँ जाने भन्ने सोचे, पृथ्वी मण्डलमा जाउँ भन्ने लाग्यो। भक्तवत्सल भगवानको पृथ्वी मण्डलमा जाउँ, पृथ्वीमा रहेका तीर्थहरूको ठुलो महत्त्व छ अरे भन्ने कुरा बुझेर पृथ्वी मण्डलमै आएँ म। तर मैले जे सुनेको थिएँ नि त्यो चिज मलाई मिल्न सकेन। के रहेछ त भन्दाखेरि व्यक्तिहरू त धेरै, म पुष्करमा गएँ, प्रयागमा गएँ, काशीमा गएँ, गोदावरीमा गएँ, हरिक्षेत्रमा गएँ, कुरुक्षेत्रमा गएँ, सेतुबन्ध, रामेश्वर आदि तीर्थहरूमा परिभ्रमण गर्दै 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 गएँ। तर नापश्यम कुत्रचित् क्षर्म मनः सन्तोषकारकम, यो मनलाई आनन्द दिने त्यो वास्तविक मैले खोजेको आनन्द मैले तीर्थहरूमा पनि भेट्न सकिनँ। कहाँ तीर्थ आदिमा पनि मांस मदिरा बेचबिखन भएको छ। आफ्नो स्वार्थ पुरा गर्नको लागि व्यक्तिले जतिसुकै ठुलो झुट बोल्न पनि पछि पर्दैन, आफ्नो काम बनाउनको लागि, हैन। सत्यम नास्ति तपः शौचम दया दानम न विद्यते, सत्यता हराउँदै गएछ, मान्छे बडा स्वार्थी हुँदै गएछन्, शुद्धता भन्ने कुरा हराउँदै गएछ, दया र करुणा भन्ने कुरा हराउँदै गएछ व्यक्तिहरूको मनमा। आफ्नो स्वार्थ पुरा गर्नको लागि जतिसुकै कठोर बन्न पनि तयार हुन लागेछन् व्यक्तिहरू। उदरम भरिलो जीवा वारका कुटभाषिण, काम नगर्ने होइन गर्छन्, तर सेवाको लागि होइन, पर सेवाको लागि होइन, आफ्नै यो पेट भर्नका लागि मात्रै काम गर्न लागिसकेछन् धेरै जस्तो। वारका कुटभाषिण, राम्रो बोल्ने राम्रो व्यवहार भएका व्यक्तिहरू बहुत कम हुँदै गएछन् अरे। बडा कठोर बोल्ने, कर्कश स्वभाव भएका क्रोधी व्यक्तिहरू धेरै बढ्दै गएछन्। मन्दः सुमन्द मतयो हो मन्दभाग्य उपद्रुताः, बडा मन्द बुद्धि भएका व्यक्तिहरू हुँदै गएछन् अरे। किन यस्तो भयो? अहिलेको समय नै त्यस्तै हो कि, अहिलेको यो जमाना त्यस्तै आएको हो कि, व्यक्ति त्यस्तै भएका हुन्, खोइ मैले बुझ्न सकिनँ भन्नुभयो अरे नारदजीले, हैन। औँसी पूर्ण्या एकादशी द्वादशी भूले। नारदजीले भन्नु, अहिलेका धेरै जस्तो व्यक्ति, हजुरहरू त बरु त्यस्तो हुनुहुन्न, बडा सत्सङ्गी हुनुहुन्छ थाहा छ मलाई, तर धेरै जस्तो व्यक्तिहरू कस्ता भएर भने आमा, औँसी पूर्णिया एकादशी द्वादशी भोले, तीर्थ मन्दिर धाउनै छोडे अन्त अन्तै डुले, के आयो जमाना हैन। तीर्थ जाने, मन्दिर जाने, धर्म कर्म गर्ने भन्ने कुरा हरायो अरे। बरु अन्त सबैलाई को कोलाई दुनियाँलाई रुवाउने फिल्म चलेको छ अरे, जाम त्यतै भन्छन् बरु। तर यसो भैरवी ना उहाँ जाउँ न दर्शन गर्न भन्यो भने आ पोहोर गएको भन्छन्। तर फिल्म हेर्न पोहोर गएको भन्दैनन् नि, सबलाई रुवाउने खालको आउँदैछ अरे भन्छन् अझै, हैन। न धर्म न संस्कार न संस्कृति, आफ्नो रीतिरिवाज, आफ्नो धर्म संस्कार, आफ्नो संस्कृतिलाई भुल्दै जान लागेछन्। आफ्नो मानवताको धर्म भुल्दै जान थालेछन्। व्यक्तिहरू धेरै जस्तो के भइसकेछन् भने डाक्टर बने, इन्जिनियर बने, नेता पनि बने, के के बने, के के बने, तर म मानव हुँ, मानवता भुल्नु हुँदैन भन्ने कुरा चाहिँ भुलेछन्। मानव बन्नै छोडेछन्। अरू अरू त के के बने बने, तर वास्तविक मानवमा हुने गुण भुल्दै गएछन्। यो सब दृश्य देख्दाखेरि मेरो मनमा आनन्द आउँदै आएन, बडा दिक्क लाग्यो। कहाँ जाउँ, के गरौँ, के गरौँ, के गरौँ भयो मनमा। त कतै गृहस्थीहरूको घरमा आनन्द हुन्छ कि भन्ने लाग्यो र म गृहस्थीहरूको घरमा गएँ। तीर्थमा आनन्द नमिलेपछि राम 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 राम, के का आनन्द हुनु नि गृहस्थीका घरमा पनि। झन् ए दाजुभाइ दाजुभाइ बिचमा लडाइँ, उसले एक बित्ता जग्गा मिच्यो भनेर नाडी मिजामिज भएको छ। राम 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 राम। श्रीमान श्रीमतीको बिचमा झगडा, विवाह भएको 6 महिना भएको छैन, छोडपत्र अरे के के अरे। ए गृहस्थीमा पनि के आनन्द हुनु र छैन। शास्त्रले त धन्य हो गृहस्थ आश्रम, चार वर्णाश्रमहरू मध्येमा गृहस्थ आश्रम सबैभन्दा उत्तम भनेको थियो। तर सब बिग्रिसकेछ, घर घरमा महाभारत हुन लागेछन्, कुरै मिल्दैन। दाजुभाइ दाजुभाइमा लडाइँ छ, बाउ छोराको बिचमा लडाइँ छ, छिमेकीको बिचमा लडाइँ छ। साना साना कुराहरू सहन नसक्ने मन्दबुद्धि भएका साना चित्त भएका व्यक्ति भएछन्। सहनशीलता भन्ने कुरा त हराउँदै गइसकेछ। यो सब दृश्य देख्दा मलाई कहीँ पनि आनन्द आएन। न योगी नैव सिद्धो वा न ज्ञानी सक्रियो नरह, त्यस्ता वास्तविक व्यक्तिहरू मैले भेट्न सकिनँ। त मलाई अचानक मेरो इष्टदेव भगवान श्री कृष्णले अवतार धारण गरेको श्रीधाम वृन्दावनको याद आयो र म वृन्दावन गमन गरेँ। जसै वृन्दावनमा गएँ त्यहाँको त्यो सुन्दर दृश्य, कल कल गर्दै जमुना बग्नु भएको हैन, यताउता जाँदा राधे राधे भन्न पाइने, घर घरमा सत्संग भएको हैन, त्यो सुन्दर दृश्यले एकैछिन त आनन्द दियो मलाई। तर घुम्दै घुम्दै जमुनाको किनारतिर गएको झन् विचित्रकै दृश्य देख्नु पर्यो मलाई त्यहाँ। नारदले भन्दै हुनुहुन्छ, अब के चाहिँ देख्नु पर्यो भन्ने कुरा एउटा भजन पछि सुनाउनु है। गजबको दृश्य देखेँ हैन, जमुनाको किनारमा के देख्नुभयो त भन्ने विषयमा एउटा छोटो भजन पछि मैले फेरि जोड्नेछु। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको सेतो सेतो ए हरि कमेरो माटो, दर्शन गर्छु हे कृष्ण आइदेऊ न यही बाटो।
जय।
सबैले पुकार्ने हुन्छ। ल, म इच्छा लाग्यो भने उठेर नृत्य पनि गर्दा हुन्छ, भएन भने आनन्दले ताली बजाउनुहोस्, बस्नु। म उठेर नाच्नुहोस् भनेर कर चाहिँ गर्दिनँ, इच्छा लाग्यो भने उठेर नाच्ने हो हैन। रे सेतो सेतो ए हरि कमेरो माटो, दर्शन गर्छु आइदेऊ न यही बाटो।
सेतो सेतो हे हरि कमेरो माटो, आइदेऊ न त्यही बाटो, आइदेऊ न त्यही बाटो।
दर्शन गर्छु ए दर्शन गर्छु
आइदेऊ कृष्ण बसिदेऊ मनैमा, कति बस्नु हे कृष्ण त्यो वृन्दावनैमा, आइदेऊ कृष्ण बसिदेऊ मनैमा।
त्यो वृन्दावनैमा
सेतो सेतो हे हरि कमेरो माटो,
ए हरि कमे दर्शन गर्छु आइदेऊ न यही
न त्यही बाटो। सेतो सेतो हे हरि कमेरो माटो, दर्शन गर्छौ आइदेऊ न त्यही बाटो।
ए हरि कमेरो दर्शन गर्छु आइदेऊ।
हरे दर्शन गर्छौ आइदेऊ न। खोइ त नाच्ने को त?
सबैले हात माथि गरेर ताली बजाऊ है।
जय हो, जय हो।
नाच्न उठ्यो भने बस्ने ठाउँ पाइँदैन भन्ने डर छ कि भक्तहरूलाई।
हरे बसेको छु हे कृष्ण तिम्रै नाम जपी, बत्ती बाल्दै त्यसैमा तेल थपी। बसेको छु हे कृष्ण तिम्रै नाम जपी, बत्ती बाल्दै त्यसैमा तेल थपी। सेतो सेतो हे कृष्ण कमेरो माटो बाटो, दर्शन देऊ न आउँदैौ न त्यही बाटो।
जय हो कृष्ण कन्हैया लाल को।
जय जय हो। कृष्ण तिमलाई हे हरि भेटौँला भनी, वृन्दावनमा झरेको मै पानी। कृष्ण तिमलाई हे हरि भेटौँला भनी, वृन्दावनमा झरेको मै पानी। सेतो सेतो हे कृष्ण कमेरो माटो,
हे हरि कमेरो दर्शन गर्छु हे कृष्ण आइदेऊ न यही बाटो।
सेतो सेतो हे कृष्ण कमेरो माटो,
दर्शन गर्छु आइदेऊ न यही
देऊ न त्यही बाटो। हरे दर्शन गर्छौ आइदेऊ न त्यही बाटो।
गर्छु
ओहो दर्शन गर्छौ आइदेऊ न त्यही बाटो।
हे दर्शन गर्छु आइदेऊ
लौ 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 दर्शन गर्छौ आइदेऊ न त्यही बाटो।
दर्शन गर्छु आइदेऊ न यही
परिलाई
भक्तवत्सल भगवानको।
जय हो।
तत्राश्चर्यं मया दृष्टं श्रूयतां तन्मुनीश्वराः एका तु तरुणी तत्र निषण्णा खिन्न मानसाः। एउटी भर्खरकी युवती रहेछन्, भर्खरकी 15-16 वर्षकी जस्तै देखिन्थिन् हेर्दाखेरि। जमुना नदीको किनारमा बसेर रोइरहेकी, अगाडि दुईवटा वृद्ध 90-95 वर्षका जस्ता देखिन्थे हेर्दाखेरि, त्यस्ता पुरुषहरू लडिरहेका अचेत अवस्थामा उनीहरूलाई हेर्दै रुँदै गरेकी। केही कन्याहरूले कसैले चमर हुम्किरहेका, कसैले शीतलपट्टि लगाइरहेका, सेवा गरिरहेका। टाढैबाट मैले त्यो दृश्य देखेँ। तर कोही होला आफ्नो केही कारणले रोएको होला, म साधु सन्त मान्छे किन कसैको बीचमा पर्नु, म अगाडि बढ्दै थिएँ। त्यही बेलामा टाढैबाट ती युवतीले मलाई देखिछन् र आवाज लगाएर बोलाउन थालिन्, भो भो साधो क्षणं तिष्ठ मस्चिन्तामपि नाशयः दर्शनं तव लोकस्य सर्वथा गहरं परम। ए साधु महाराज, ए नारदजी, एकैछिन पर्खनुहोस् भनेर बोलाइन् तिनले मलाई। कसैले बोलाएपछि जानु पर्यो, गएँ, सोधेँ, देवी तिमी को हौ? यी पुरुषहरू लडेका छन्, को हुन्? यी तिमीहरूलाई सेवा गर्दै गरेका, चमर हम्किँदै गरेका, पङ्खा हम्किँदै गरेका यिनीहरू को हुन्? तिमी किन रोइरहेकी छौ भन्दा उनले आफ्नो परिचय दिन्छन्, अहम भक्ति, मेरो नाम भक्ति देवी हो। इमौ मे तनयौ मतौ, यी लडेका वृद्ध देखिएका यी दुई पुरुषहरू मेरा छोराहरू हुन्। यी सबै कन्याहरू गङ्गा आदि सरिताहरू नदीहरू कन्याको रूप धारण गरेर हाम्रो सेवा गर्न आएका छन्।
देवी यो के भन्दैछौ? म आमा, यी छोरा भन्दैछौ, तिमी त 15-16 वर्षकी जस्तै देखिन्छौ, यी त बुढा भएका छन् 90-95 वर्षका, यस्ता पनि हुन्छ र? बस दुःखको कारण यही हो। म वृद्ध छोराहरू भर्खरका भएको भए त विधिको विधान हो, त्यो जहाँ पनि हुने कुरा हो। यहाँ त आमा तरुणी, छोराहरू 90 वर्षका बुढा, यही गजब अचम्मै भयो, किन यस्तो भयो? म झन्भन्दा झन् दिव्य रूप लिएर पाइरहेकी छु, छोराहरू दिन प्रतिदिन वृद्ध भइरहेका छन्, कारण के हो थाहा छैन। बस यही कारण हजुरले बताइदिनुहोस्, अब मेरा छोराहरू कसरी जाग्छन्, कसरी सचेत हुन्छन्, अचेत अवस्थामा लडेका छन्, किन यस्तो भइरहेको छ, यो कुरा हजुरले बताइदिनुहोस् गुरुदेव। मेरो जन्म द्रविड देशमा भएको थियो। कर्नाटक आदि प्रान्तहरू हुँदै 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 म जब श्रीधाम वृन्दावनमा आएँ, जबसम्म वृन्दावनमा पुगेकी थिइनँ तबसम्म मेरो पनि अवस्था यस्तै यस्तै थियो छोराहरूको जस्तै, म पनि जीर्ण शीर्ण भइसकेकी थिएँ। तर वृन्दावनमा आइसकेपछि त मैले दिव्य रूप प्राप्त गर्दै गएँ, झन्भन्दा झन् झन्भन्दा झन् सुन्दरी बन्दै गएँ, यौवन अवस्थालाई प्राप्त गर्दै गएँ, युवा अवस्थालाई प्राप्त गर्दै गएँ। तर छोराहरूमा सुधार भएन, झन् वृद्ध हुँदै भए। कारण के हो मलाई थाहा छैन। नारदजीले सम्झाउनु भएछ, देवी हो, यो सब कलीको प्रभाव हो। ज्ञान र वैराग्य छोराहरू भनेकी छौ। यो ज्ञान र वैराग्य भनेको के हो त भने ती लड्नु भनेको कलियुगमा वास्तविकमा आत्मज्ञान प्राप्तिको लागि व्यक्तिले विद्या अध्ययन गर्न छोडे स्वतः ज्ञान कमजोर हुँदै गयो। पढ्ने लेख्ने हो नलेख्ने, पढ्ने नलेख्ने लेख्ने नगर्ने होइन, गर्छन्, तर वास्तविक ज्ञान प्राप्ति लागि भन्दा पनि पास हुनको लागि पढ्ने चलन आयो अरे। पास हुने किन? जागिर खान। जागिर खाने किन? पैसो कमाउन। पैसा कमाए दुई चार पैसा, यसो गाडी घोडा जोड्यो, जीवन यति हो भन्ने सोच भइसक्यो अरे व्यक्तिको। वास्तवमा मानव चोला परसेवाको लागि हो, यो जीवन उद्धारको लागि हो भन्ने कुरै भुलिसके। स्वतः ज्ञान बुढो हो, साधना अनुष्ठानहरू ध्यान जब हराउँदै गयो, वैराग्य बुढो भयो। वृन्दावनको मात्रै होइन कि हजुर हाम्रो मनको ज्ञान बुढो भएको हो, हजुर र हाम्रो भित्रको हृदय, यहाँ भित्रको वैराग्य बुढो भएको हो, हराउँदै गएको हो। तर धन्य रहेछ यो श्रीधाम वृन्दावन, जहाँ कलियुगमा पनि भक्ति यथावत रहेछन्, जहाँ आएपछि त्यो भक्ति प्रगाढ दिव्य प्रगाढ बन्दो रहेछ। धन्य धन्य छ श्रीधाम वृन्दावन। देवी यो सब कलीको प्रभावले सब यो भएको हो, तिमीले चिन्ता नगर। तिम्रा अचेत भएर लडेका, बेहोस भएर लडेका छोराहरूलाई म ठिक पारिदिनेछु, म उपचार गरिदिनेछु, तिमीले चिन्ता नगर है, कलीको कारणले गर्दा यो सब भएको छ भनेर वृन्दावनको महिमा गाउँदै यो भागवत ज्ञान वैराग्य भक्ति यो तीनवटा चिजको सङ्गम त्रिवेणी हो अरे। के भागवत भनेको के हो? सङ्गम हो, यो त्रिवेणी हो ज्ञान वैराग्य भक्तिको। त्यस्तो दिव्य यो भागवत श्रवण गर्यो भने ज्ञान पनि मिल्छ, भक्ति पनि मिल्छ र वैराग्य पनि मिल्ने गर्दछ। देवी तिमीले चिन्ता नगर, मैले तिम्रा ती ज्ञान र वैराग्यलाई मैले जगाइदिन्छु भनेर सान्त्वना दिँदै हुनुहुन्छ, सम्झाउँदै हुनुहुन्छ। अन्तिम श्लोकमा भक्ति देवीले नारदजीको दिव्य गुणगान स्तुति प्रार्थना गर्दा गर्दै आजको अध्याय विश्राम हुन्छ। अन्तिममा भन्छन्, जयति जगति मायां यस्य कायाधवस्ते वचन रचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकल कुशल पात्रं ब्रह्मपुत्रं नतास्मे। अन्त्यमा नारदजीको प्रार्थना गर्दै भक्ति देवीले भन्न थालेछन्, हे नारदजी महाराज, हजुरको जय जय होस्, हजुरको जय जय होस्। किनभने वचन रचनमेकं केवलं चाकलय्य, हजुरको केवल एउटा वचनलाई शिरोधार्य गर्नाले, हजुरको केवल केवल एक वचनलाई ग्रहण गर्नाले, शिरोधार्य गर्नाले एउटा क्षत्रिय कुलमा जन्मेको सानो बालक, 5 वर्षको बालक ध्रुव, उसले भगवत प्राप्त गर्न सक्यो। कारण हजुरले भेटेर मन्त्र दीक्षा दिनुभएको। केवल एउटा मन्त्र, एउटा वचनलाई शिरोधार्य गर्नाले सानो 5 वर्षको बालकले भगवानलाई साक्षात्कार प्राप्त गर्न सके। केवल केवल हजुरको एक वचनलाई शिरोधार्य गर्नाले दैत्य कुलमा जन्मेको एउटा सानो बालक प्रहलाद, 4-5 वर्षको त्यो बालक प्रहलादले साक्षात् भगवानलाई प्रकट गराउन सके।
केवल हजुरको वचनलाई शिरोधार्य गर्नाले त्यस्ता ब्रह्माजीका हे मानसपुत्र सकल कुशल पात्रम ब्रह्मपुत्रम नतास्मे, हजुरलाई म नमन गर्छु, हे ब्रह्मपुत्र नारद हजुरलाई म नमन गर्दछु भनेर भक्ति देवीले नारदजीको प्रार्थना स्तुति बिन्ती गर्दै गर्दा आजको अध्याय यहाँ विश्राम हुन्छ। भक्तवत्सल भगवानको अब भोलिको अध्यायमा बेहोस भएका ज्ञान र वैराग्यलाई नारदजीले कुन उपायले जगाउनुहुन्छ, कुन उपायले बचाउनुहुन्छ, कसरी तन्दुरुस्त बनाउनुहुन्छ, हैन, के के उपाय गर्नुहुन्छ भन्ने कुरा दोस्रो अध्यायमा मैले भोलि सुनाउनेछु यहाँहरूलाई।
जय।
आजलाई अब महात्म्यको कथा विश्राम, अब रमाइला भजन कीर्तन विशेष कार्य रहनेछ। अब भने मैले यहाँहरूलाई धेरै होइन, केवल दुई तीनवटा मात्रै छोटो समयमा अघि भर्खरैको कथाबाट र दिउँसोको कथाबाट मैले केही प्रश्न यहाँहरूलाई सोध्नेछु। जसले सही उत्तर दिनुहुन्छ उहाँहरूले हात माथि गर्नुहोला। जसलाई यो प्रश्नको उत्तर यो हो जस्तो लाग्छ उहाँले हात माथि गर्नु है। भक्तवत्सल भगवानको यदि उत्तर हो जस्तो लाग्यो भने हात माथि गर्ने अनि आफ्नो परिचय दिएर बल्ल प्रश्नको उत्तर दिनुपर्छ, बुझ्नुभयो? सुन्दर खै कुरो उपहार श्रीधाम वृन्दावनबाट लिएर आएको, बाँके बिहारीको चरणमा स्पर्श गरेर लिएर आएको यो सुन्दर, यो दिव्य राधे राधे लेखेको सुन्दर च्यादर सल उपहारको रूपमा कसको घरमा पुग्ने होला नि भगवान, यति राम्रो उपहार। कसले सही उत्तर दिनुहुन्छ उहाँका लागि यो दिव्य उपहार रहनेछ। खोलेर राख्दैछु गुरुदेव। आजको लागि पहिलो प्रश्न मैले यहाँहरूलाई राखिरहेको छु। सजिलो प्रश्न छ, ध्यान दिएर सुन्नु है। दिउँसोको प्रश्न कथाबाट एउटा प्रश्न। राजा परीक्षितलाई 7 दिनमा तक्षक नागले डसेर मृत्यु हुनेछ भन्ने श्राप कुन ऋषिले दिनुभएको थियो? श्रृङ्गी। पहिला उहाँले भन्नुभयो नि। हजुरको नाम के हो? हजुरको नाम के हो? पूर्ण बहादुर, पूर्ण प्रसाद, ए पूर्ण प्रसाद थपलिया। पूर्ण प्रसाद थपलिया दाजुलाई जोरदार ताली बजाइदेऊ। श्रृङ्गी ऋषि भन्नुभएको छ। श्रृङ्गी ऋषिले, समीक ऋषिका छोरा श्रृङ्गी ऋषिले श्राप दिनुभएको थियो। जय हो, जय हो, जय हो। अघि भर्खरैको कथाबाट एउटा छोटो प्रश्न राख्छु अब है। भर्खरैको कथाबाट भक्ति महारानी आफ्ना छोराहरू वृद्ध भए भनेर वृन्दावनमा शोकमग्न भएर बस्नुभएको, तर भन्नुहोस् त्यो भक्तिको जन्म कुन देशमा भएको थियो? अघि भर्खरैको कथाबाट। ल उठेर बाबु, उठेर। पृथ्वी मण्डल बाबुले प्रयासको लागि धन्यवाद। ठाउँको नाउँ भन्नु पर्यो, अहिले भर्खरैको कथा हो। कतिको ध्यान दिएर कथा सुन्नु भएको छ यहाँ थाहा भइहाल्छ नि, होइन? ल उठेर। वृन्दावनमा छोराहरू वृद्ध भए भनेर शोकमग्न हुनुभएको छ, तर जन्म अन्य कोही देशमा भएको थियो। अरू कोही हुनुहुन्छ जसले हात उठाउँदा पनि हुन्छ? ल उहाँबाट कालो टोपी बाबा। कर्नाटक। कर्नाटकमा पुग्दाखेरि उहाँ पनि वृद्ध हुँदै जानुभएको, कर्नाटक पनि पुग्नु भएको थियो। कोही अरू कोही हुनुहुन्छ भने हात उठाउनुहोस्। कोही छैन? यो उपहार त अब मै राखौँ त। द्रविड देशमा भएको थियो। अहिले भर्खरै कथामा भनेको होइन त? भक्तवत्सल भगवानको अघि भर्खरैको कथाबाट अर्को प्रश्न। श्रीमद् भागवतलाई तीनवटा चिजका सङ्गम मानिन्छन्, भन्नुहोस् ती तीनवटा चिज के के हुन्? ल भन्नुहोस्। हजुरको नाम के हो? हजुर, सावित्री पाण्डे माताजीलाई जोरदार ताली बजाइदिउँ। ज्ञान वैराग्य भक्ति तीन चिजको सङ्गम भनेर भागवतलाई मानिन्छ। गुरुदेव अगाडि आउन अलिक गाह्रो हुन्छ होला।
बाहिरैबाट उठाइदिनु। ल यहाँ अगाडि आइदिनु है दुईजना विजेताहरू, पूर्ण प्रसाद थपलिया र सावित्री पाण्डे माता थोरै अगाडि आइदिनु होला, त्यहाँ अगाडि हजुर दान दान। जय हो, जोरदार ताली बजाइदिउँ। कथामा अझै मन पनि लाग्ने, त्यही भएर भोलिदेखि त ओहो सुन्नुपर्ने रहेछ भन्ने अझै हुन्छ नि त, मनमा ध्यान दिएर सुन्नुहुन्छ, त्यही भएर जोडेको हुँ। आउनुहोस् अब भने हामी अन्तिम अन्तिम चरणमा छौँ, दुई चारवटा भजनको आनन्द लिनेछौँ। सबैजना उठौँ, सबैजना उठौँ। अब आनन्दले नृत्य गर्ने, नाच्ने, आनन्द लिने दुई चारवटा भजनमा अनि कार्यलाई बिट मार्नुपर्छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। ल जो नाच्यो त्यो स्वस्थ र मस्त भएर बाँच्यो, हैन? जो नाच्छ त्यो स्वस्थ हुन्छ, जो मस्त हुन्छ। जय होस्।
ल आयो है भजन आयो। अरे सुरु गरौँ।
गरौँ गरौँ।
अरे भेट भयो जुनेली रातैमा राधा कृष्ण, ए मुरली हातैमा गोधुली, गोधुली साझैमा कृष्ण साथैमा, छोडेर जान्छौ कि आधा रातैमा। गोधुली साझैमा कृष्ण साथैमा, छाडेर जान्छौ कि आधा रातै, हाय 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 छाडेर जान्छौ कि आधा रातैमा। ताली हरायो। हरे हेर्छौ कृष्ण हल्का शिर ढल्काउँदै हाम्रो मनमा, ए डढेलो सल्काउँदै गोधुली, गोधुली साझैमा कृष्ण साथैमा, छाडेर जान्छौ कि आधा रातैमा। हल्का शिर ढल्काउँदै हाम्रो मनमा, डढेलो सल्काउँदै गोधुली, गोधुली साझैमा कृष्ण साथैमा, छाडेर जान्छौ कि आधी रातैमा। हाय हाय गोधुली साझैमा कृष्ण साथैमा, छाडेर जान्छौ कि आधा रातै, हाय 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 छाडेर जान्छौ कि आधा रातैमा। हो कि होइन? ल है नाचौँ। अरे कृष्ण तिम्रो बाँसुरी बाजाले छड्के नजर, ए लाउँदै छिन् राधाले गोधुली, गोधुली साझैमा कृष्ण साथैमा, छाडेर जान्छौ कि आधा रातैमा। बाँसुरी बाजाले छड्के नजर, लाउँदै छिन् राधाले गोधुली गोधुली साझैमा कृष्ण साथैमा छाडेर जान्छौ कि आधा रातै। हाय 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 गोधुली साझैमा कृष्ण साथैमा छाडेर जान्छौ कि आधा रातै। हाय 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 छाडेर जान्छौ कि आधा रातैमा। हरे नन्दलाला हे कृष्ण काला हाम्रो मन तिमीले सम्हाल गोधुली गोधुली साझैमा कृष्ण माथैमा छाडेर जान्छौ कि आधा रातैमा। हे कृष्ण काला हाम्रो मन अब तिमीले सम्हाल गोधुली गोधुली साझैमा कृष्ण साथैमा छाडेर जान्छौ कि आधा रातै। हाय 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 गोधुली साझैमा कृष्ण साथैमा छाडेर जान्छौ कि आधा रातै। हाय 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 छाडेर जान्छौ कि आधा रातैमा। हो ल है ल है ल है नाच्यो। हरे गोकुलमा हुँदैछ गन्थन चोर पोरै छन्। ए देवकी नन्दन गोधुली गोधुली साझैमा कृष्ण साथैमा छाडेर जान्छौ कि आधा रातैमा। हे कृष्ण हुँदैछ गन्थन चोर पोरै छन् देवकी नन्दन गोधुली गोधुली साझैमा कृष्ण साथैमा छाडेर जान्छौ कि आधा रातै।
जय जय हो। अझै तालीको आवाज आएन है, झरप्प ताली बजाउँदै।
हाय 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 छाडेर जान्छौ कि आधा रातैमा। हरे जादु टुना सबैलाई लाइदियो दैभाको नि, ए चोरेर खाइदियो गोधुली गोधुली साझैमा कृष्ण साथैमा छाडेर जान्छौ कि आधी रातैमा। सबैलाई लाइदियो दैभाको नि, चोरेर खाइदियो गोधुली गोधुली साझैमा कृष्ण साथैमा छाडेर जान्छौ कि आधी रातैमा। गोधुली साझैमा कृष्ण साथैमा छाडेर जान्छौ कि आधी रातैमा। ए गोधुली साझैमा कृष्ण साथैमा छाडेर जान्छौ कि आधा रातैमा। छाडेर जान्छौ कि आधा रातैमा। कृष्ण छाडेर जान्छौ कि आधा रातैमा। हरे
भक्तवत्सल भगवान को अझै नाच्ने हो। अरे एकछिन देवघाटतिर पुगेर आउँ भजनको माध्यमबाट, अब हुन्छ। हरे देवघाट नारायणी पाप पुण्य साथै मलाई जाने जन मात्रै खरानी। देवघाट नारायणी पाप पुण्य साथै मलाई जाने जन मात्रै खरानी।
नगएमा प्रभुको द्वार दुःख पर्दा कोही दिन्नन् गोहार। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य
साथैमा लैजाने ज्यान मात्रै खरानी, प्रभुको द्वार दुःख पर्दा कोही दिन्नन् गोहार। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
जय हो।
ताली हरायो लौन हो बजै।
हरे तेरो मेरो भनेरै बसियो, चौरासीको चक्करमा फसियो। देवघाट नारायणी,
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। भनेरै बसियो चौरासीको चक्करमा फसियो। देवघाट नारायणी,
देवघाट नारायणी, पाप पुण्य साथैमा
लैजाने ज्यान मात्रै खरानी। देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
अब अन्तिम है। हरे कृष्ण कृष्ण भनेर प्राण गर्नु पर्छ प्रभुमै अर्पण। देवघाट नारायणी,
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। भनेर प्राण गर्नु पर्छ प्रभुमै अर्पण। देवघाट नारायणी, देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
ए
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। अरे पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। अरे पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। शाबास।
भक्तवत्सल भगवानको। अब राधे राधे गाउँदै गाउँदै आजलाई विश्राम गर्ने, भोलि अझै रमाइला कार्य हुनेछन्।
राधे राधे बोल भक्त राधे राधे बोल, राधे राधे बोल भक्त राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल, कृष्णजीलाई पाउन राधे ओए ओए राधे राधे बोल भक्त राधे राधे बोल, राधे राधे बोल भक्त राधे राधे बोल, हे कृष्णजीलाई पाउन राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे
जय हो।
ताली बजाऊ सबैले।
सब गोपी भन्छन्,
सब गोपी भन्छन् राधे, सब गोपी भन्छन्।
हरि बोल हरि बोल हरि हरि बोल,
हरि बोल हरि बोल हरि हरि बोल।
कृष्णजीलाई पाउन राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल।
बोलो राधे राधे सबैले भनौ जोडले भनौ
राधे राधे, राधे राधे,
राधे राधे
राधे राधे। ए आमा भन्नुस्, ए दिदी भन्नुस्, ए माइजू भन्नुस्, ए फुपू भन्नुस्, ए सानी आमा भन्नुस्, ए ठुली आमा भन्नुस्, ए काकी भन्नुस्, ए दादा भन्नुस्, ए दाजु भन्नुस्, ए ठुलो बाबा भन्नुस्, ए माइला दाई भन्नुस्, ए कान्छा काका भन्नुस्, ए जोडले भन्नुस् राधे राधे। आउँदा पनि जाँदा पनि, पुराणमा आउँदा, घाँस काट्न जाँदा, भकारो सर्दा, जे गर्दा पनि राधे राधे। खाँदा पनि, हिँड्दा पनि, डुल्दा पनि, कलेज जाँदा, स्कुल जाँदा, पुराणमा आउँदा भन्नै पर्छ राधे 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 राधे। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे,
जय जय श्री राधे। राधा सर्वेश्वर भगवान को, लक्ष्मी नारायण भगवान को,